अनि वैद्यबा, हाम्रो दादालाई कहिले ठिक होला त?
खै बाबु, यसै भन्न सक्दिनँ।
हो र वैद्यबा, त्यसो भए त तनावै भयो त।
अनि वैद्यबा, हाम्रो दादालाई घर लाँदा हुन्छ कि हुँदैन?
ए, सकेसम्म औषधि नछुटाउँदा राम्रो हो, बाँकी तपाईँहरूको सल्लाह गर्नु न।
हुन त हो है वैद्यबा, चट्ट पारेर।
हो हो, राम्रोसँग निको नि हुनु भएको छैन।
त्यसो भए दादालाई यतै छोडिदिनु पर्ला नि त, के कसो केटा हो?
हो हो, कोही पनि नचिनेको अवस्थामा हुनुहुन्छ, एक्लै निस्किनु भयो भने फेरि।
हो त, फेरि त्यही केटाहरू भेट्यो भने तनाव हुन्छ।
हो नि, लोप्चनले ठिक भन्यो, दादालाई उता लानुभन्दा यतै सेफ हुन्छ।
चटक्क पारेर वैद्यबा, हामीले दादालाई यतै छोड्ने निर्णय गऱ्यौँ।
भइहाल्छ नि बाबु।
ल वैद्यबा, हाम्रो दादाको राम्रोसँग उपचार गरिदिनु है।
बिचमा हाम्रो दादाको याद आयो भने खबर गर्नु न वैद्यबा।
खर्च के कति लाग्छ खबर गर्नु होला, हामीले पनि जुटाएर लिएर आउनुपर्छ है वैद्यबा।
ठिक छ नि बाबु, म उपचार गरिदिउँला, चिन्ता नलिनु होला।
दिदी, हाम्रो दादाको राम्रोसँग ख्याल राख्नु है।
हुन्छ बाबु, टेन्सन नलिनु, म हेरिदिउँला।
वैद्यबा, हाम्रो दादाको राम्रोसँग ख्याल राखिदिनु होला। हामी अहिलेलाई लाग्छौँ दादा, हामी लाग्छौँ है। हस् दादा।
हस्। ल दादा, चटक्क पारेर हामी लाग्छौँ है अब।
ल हस् त वैद्यबा, नमस्ते, हामी लाग्छौँ है।
हस् बाबु, हस्।
अब त माघे पनि सकिहाल्यो केटा हो, काम सुरु गर्नु पर्ला है।
भइहाल्छ नि सर।
अनि माथि भस्म डाँडाको प्लटिङको कुरा के भएर छ नि?
त्यो पनि अब सुरु गर्ने हो नि सर।
हो सर, त्यो कागजपत्र पनि सबै रेडी भइसक्यो।
ए ल ल, ठिक छ। अनि तलको प्लटिङ पनि काम सकिन लाग्यो भने त केटा हो?
ए हो सर, तलको सकिन लाग्यो, अब तलको सकेपछि माथिको काम सुरु गर्ने हो।
ल ल केटा हो, माथि नौडाँडाको पनि डिमान्ड आएको छ रे, त्यतातिर पनि गएर बुझ केटा हो।
हस् सर, हस्।
ल ल केटा हो, मेरो नि काम छ, अब म पनि निस्किन्छु, तिमीहरू माथि नौडाँडामा जाऊ।
हस् सर, हस्।
अँ बाबु, अहिले कस्तो छ तिमीलाई?
अहिले त सबै ठिकै छ बुवा, याद भने के पनि थाहा छैन।
औषधि खाँदै गर्नु बाबु, अब सबै बिस्तारै ठिक हुन्छ।
बरु बाबा उहाँलाई कतै घुमाउन लग्यो भने केही कुरा याद पो आउँथ्यो कि।
हुन त हो छोरी, गाउँलेले कुरा काट्ने हो कि।
आ बाबा, गाउँले जेसुकै भनोस्।
ल ल छोरी, तिमी बुझ्ने छौ, विचार गर न।
हस् बाबा, उहाँलाई भोलि नौडाँडा घुमाउन लान्छु नि त म, त्यसो भए है।
ल ल छोरी।
सुन्नुहोस् त, तपाईँ र म आज घुम्न जानुपर्छ, यो कपडा चेन्ज गरेर आउनु है। टाढा जानु छ, छिटो निस्किनु न। ल बाबा, हामी गयो है।
ल छोरी ल।
उता हेर त काइला, त्यो वैद्यबाको छोरी र त्यो अस्तिको बिरामी केटा होइन र त्यो?
हो त साइनलाई।
बिरामीको त होस आएछ है काइला भाइ।
हो त साइल दाइ, होस आउने बित्तिकै घुम्न पनि हिँडेछन् है।
हो त नि काइला, वैद्यबालाई साह्रै गाह्रो हुने। आमा छोरा पनि काठमाडौँतिर, छोरी पनि घुम्न हिँड्न थालेछन्।
गाउँलेहरूले देख्यो भने पनि के के भनेर कुरा काट्ने होला है साइल दाइ।
त्यही त भनेको भाइ, त्यो त अलि अभचै हुने भयो।
हुन त हो साइल दाइ, विदेशमा बसेर आएको मान्छेलाई यतिको त केही नलाग्दो होला।
भाइ अर्का कुरो के गर्नु, जेसुकै गर्नु।
हो दाइ हो, अर्का के चासो राख्नु, लागौँ आफ्नै कामतिर।
साँच्चै तपाईँलाई अहिलेसम्म तपाईँको नाम याद भएन?
मलाई केही यादै भएन।
हो र? मैले अब तपाईँलाई के भनेर बोलाउने?
खै अनि तपाईँको नाम के हो नि?
मेरो नाम त याङचिन हो नि।
आहा, कति राम्रो नाम रहेछ तपाईँको।
हुन्छ नि त, तपाईँको नाम आजदेखि म गेलेक राखिदिन्छु है।
हुन्छ नि।
ओइ, त्यो केटा त बुर्जुङ गाउँको केटाहरूको बोस जस्तो छ नि।
खोइ हो जस्तो नि छ, होइन होइन जस्तो नि छ।
ओइ, को रहेछ त्यहाँ गएर हेरौँ न त।
जाउँ न जाउँ।
ओइ, त बुर्जुङ गाउँको केटा होइन?
कसलाई सोध्नु भएको?
हाम्रो काममा भाजो गर्ने तिमीहरू नै होइनस्?
होइन, तपाईँहरूले को सम्झेर यस्तो गर्नुभएको?
यो हामी बिचको कुरा हो, तँलाई के मतलब?
मलाई के मतलब भन्छस्?
यो त बुर्जुङ गाउँको केटा होइन रहेछ। भागौँ भागौँ भागौँ।
पक्कै तपाईँले यो पहिला कुट्ने केटाहरू होला, तपाईँको भाइहरूलाई खबर गरिदिन्छु। अहिले चाहिँ घर जाउँ है ग्यालेक।